निमोठ्न खोज्ने, उसको पार्टीलाई यहाँ सभामुखको सहयोग लिएर यहाँ निमोठ्न खोज्ने, यो अराजकता हो, यो गलत हो, अराजकता हो।
यो गलत हो।
छ भने यो देशलाई त काङ्ग्रेस एमालेबाट छ। मन्त्री काङ्ग्रेसले खाने र गुन्डा काङ्ग्रेसले पाल्ने।
सडक सङ्घर्ष आवश्यक परे पनि हामी पछाडि पर्दैनौँ। सदन र सडकबाट हामीले यसको आवाज उठाइराखेका छौँ।
भाउजूका विरुद्धमा लाग्नेहरू कसैको राजनीति बाँच्दैन भनेर भनिन्छ। हिजो रवि लामिछानेको पनि बाँचेन, अब अमरेश कुमार सिंहको कहाँ बात छ यहाँ भनेर भन्छन् मान्छे।
काङ्ग्रेसको सभापतिको श्रीमतीको बारेमा जो बोल्यो मुद्दा लाग्छ, म बोल्यो मलाई मुद्दा लाग्छ, तपाईँ बोल्यो तपाईँलाई मुद्दा लाग्छ। फेरि पुलिस के हुन्छ भने गृहमन्त्री पनि उहाँको एकदम असाध्य राम्रो अनुयायी छ कि नियम कानुन उहाँले हेर्नु पर्दैन भन्ने भन्छ।
तपाईँ बोले बोले हुनु
पहिलो गृहमन्त्री कृष्ण प्रसाद सिटौलादेखि लगेर अहिलेको अन्तिम गृहमन्त्री रमेश लेखकसम्मलाई छानबिनको दायरामा ल्याउनुपर्छ भनेर।
एउटा कुरा तीनचोटि त श्रीमानले
तर आगोसँग खेल्नु बराबर हो नि त, भाउजूसँग खेल्नु।
राजनीति भनेको आगोसँग खेल्ने हो।
र भिजिट भिसा प्रकरणका दोषीहरूलाई चाहिँ कारवाही गर्नै पर्छ, यसमा एक्सक्युज दिनु हुँदैन।
त्यो अग्नि सापकोटा र वर्षमालाई बचाउनको लागि एउटा लङ्गौटी मात्र हो।
अब हामीले बहिष्कार गरेका छौँ संसदको, किनभने संसदमा विरोधका बावजुद संसद चल्यो भने त्यो त राम्रो कुरा हो। र फेरि यो मानव बेचबिखनको कुरा हो र सिर्फ अहिलेका गृहमन्त्रीको मात्र कुरा होइन। यो लामो समयदेखि यो यिनीहरूको यो अपराध कुकर्म भइराखेको छ। हरेक गृहमन्त्रीहरूलाई छानबिनमा ल्याउनुपर्छ। यो
म किन डराउने? उहाँ कहिले पनि नेपाली जनताबाट आउनुभएको छैन, तीनचोटि श्रीमानले नाउँ लेखिदिएछ।
तर खै त दिलभूषण पाठकको घरमा प्रहरी पठाइसकेकै त्यही आरजु देवा राणाले हो।
होइन होइन, त्यो त तपाईँको घरमा पठाउँछ, मेरो घरमा पठाउँछ। मलाई कसैसँग डर छैन, मलाई नेपाली जनतासँग मात्र डर छ, अरू कसैसँग डर छैन। त्यो दिन त पेलेर चलाउनु पनि 3.5 घन्टा, त्यस पनि उहाँ चलाकी गर्नुभयो कि अनि उपसभामुखलाई बसाउनु भयो। अरू दिन आफै सुरुदेखि अन्त बस्नु छ। जब राष्ट्रपतिले विरोध गर्छ त उहाँ सिम्बोलिक के गर्नु छ, उपसभामुखलाई त्यो चेयरमा बसाउनु छ। त्यो पनि बुझ्नुपर्छ। हामी त राजनीति गरेर आएको नि, हामी कुनै नयाँ सांसद होइन नि। जीबी राई सबभन्दा ठुलो सहकारीको ठग, त्यसलाई काङ्ग्रेस एमाले आफ्नो घरमा राख्ने, कहिले यहाँको घरमा राख्ने, कहिले लन्डनको घरमा राख्ने, हामीलाई सूचना आउँछ।
को थालनीलाई चाहिँ हामीले अझै बाटो खुलाउने र ढोका खुलाएर अगाडि बढ्ने भन्ने कुरा छ। अब हामीले बहिष्कार गरेका छौँ संसदको, किनभने संसदमा विरोधका बावजुद संसद चल्यो भने त्यो त राम्रो कुरा हो। र फेरि यो मानव बेचबिखनको कुरा हो र सिर्फ अहिलेका गृहमन्त्रीको मात्र कुरा होइन। यो लामो समयदेखि यो यिनीहरूको यो अपराध कुकर्म भइराखेको छ। हरेक गृहमन्त्रीहरूलाई छानबिनमा ल्याउनुपर्छ। यो आजको मात्र मुद्दा होइन, 2064 सालदेखिको मुद्दा हो र हरेकलाई तपाईँको छानबिनमा ल्याउनुपर्छ। पहिलो गृहमन्त्री कृष्ण प्रसाद सिटौलादेखि लगेर अहिलेको अन्तिम गृहमन्त्री रमेश लेखकसम्मलाई छानबिनको दायरामा ल्याउनुपर्छ भनेर हामीले माग राखिरहेका छौँ। र यो चाहिँ फेरि सामान्य विषयवस्तु होइन यो, किन मानव बेचबिखन हो, मान्छे बेच्ने कुरा हो।
भोलि
देशमा रोजगारी सिर्जना नगर्ने, विदेश पठाउने मान्छेलाई पनि पैसा खाएर बेचेर विदेश पठाएर अल्पत्र पार्ने यस्ता गिरोह र नायिकाका विरुद्धमा सडक सङ्घर्ष आवश्यक परे पनि हामी पछाडि पर्दैनौँ। सदन र सडकबाट हामीले यसको आवाज उठाइराखेका छौँ र आज छलफल भएको छ, भोलि पनि छलफलमा हामी अगाडि बढ्छौँ। जबसम्म छानबिन र कारबाहीहरूलाई कारबाही हुँदैन, कारबाही गर्ने प्रक्रिया अगाडि बढाइँदैन र हाम्रा मागलाई सम्बोधन नगर्दै संसद जबरजस्त चलाउने यदि प्रयास जारी भयो भने हामीले स्पष्टका साथ भनेका छौँ, संसद बहिष्कार गर्छौँ। हस्, धन्यवाद।
मान्छे जसरी आज नियमावली गराएर सांसदहरूलाई निकालियो भनौँ, एक खालको रास्वपाले भनिरहेको छ हामीलाई निस्तेज गर्नुभन्दा पनि यो विधेयकलाई चाहिँ टाल्नको लागि प्रधानमन्त्रीकै निर्देशनमा सभामुखले आजको यो बैठकलाई नचलाएका हुन् भनेर भनेका छन्। यसलाई मान्नुहुन्छ?
त्यो रासपालाई सोध्नु होला हजुर।
तपाईँहरूले केही भ्यौ पाउनु भएको छैन?
होइन, हामीले त्यो रासपाको विषयवस्तु रासपालाई सोध्नु होला, रापरपाको विषयवस्तु मलाई सोध्नु होला।
आज जसरी एउटा दल नै पुरै निस्कियो, बाहिर जानु पर्यो, त्यो खालको अवस्था
खै रापरपा अस्तिदेखि बहिष्कार गरिरहेछ
भनेको तपाईँहरूको अब यस्तै हुन्छ, बाहिर जाने, बहिष्कार गर्ने, निस्किने।
होइन। जबसम्म यसको कुनै ठोस कदम हुँदैन, नेपालमा संवैधानिक निकाय पनि छ, अख्तियार अनुसन्धान आयोग, त्यसलाई निष्पक्ष छानबिन गर्न दिन पर्यो। यदि प्रधानमन्त्री र मन्त्रीले र गृहमन्त्रीले यदि जारी र अहिलेको विषयवस्तु मात्र होइन, यो लामो समयदेखि हो भइआएको विषयवस्तु छ।
जस्तो मान्यज्यू तपाईँ
के भनेको अख्तियारलाई निष्पक्ष छानबिन गर्न दिनु पर्यो पनि भनिराख्नु भएको छ, फेरि छानबिन समिति गठन हुनु पर्यो पनि भनिराख्नु भएको छ। कतिपयले भनिरहेका छन् कि छानबिन समिति अख्तियारका उप गठन गर्नु भनेको आफैमा हस्तक्षेप हो पनि भनिरहेका छन्।
होइन, अख्तियार चाहिँ कस्तो हो भनेपछि अख्तियारले कति सत्य गर्छ भन्ने कुरा हो। अख्तियारको सबै कुरामा विश्वास गर्न सकिँदैन, किनभने वाइट बडी एनसेल र तपाईँको गिरिबन्धु जस्ता भ्रष्टाचारका प्रकरणमा अख्तियार मौन छ, क्यान्टोनमेन्ट घोटालामा अख्तियार मौन छ, जबकि क्यान्टोनमेन्ट घोटाला गर्ने मान्छेको मैले घोटाला गरेँ भनेर भिडियो सार्वजनिक हुँदासम्म पनि अख्तियारमा परेको छ। त्यो भएर अख्तियारलाई पनि पुनर्मा विश्वस्त गर्नुपर्ने आधारहरू कहीँ न कहीँ देखिँदैन। कारण किनभने अख्तियारका आयुक्तहरू पनि राजनीतिक नियुक्ति भएका कारण हो।
जस्तो मान्यज्यू यो उपसभामुखको प्रसङ्ग पनि उठ्यो संसदमा होइन, मानव बेचबिखनकै कुरा गर्दा राष्ट्रपाले गरिरहेको छ, गृहमन्त्रीले मानव बेचबिखन गर्यो भनेर आरोप तपाईँहरूले राष्ट्रपाले लगाएको प्रतिपक्षले लगाएको आरोप समान रह्यो र प्रतिपक्षकैबाट उपसभामुख बन्नुभएको इन्दिरा राणा मगरमाथि पनि यो आरोप छ, यसलाई चाहिँ राप्रपाले कसरी लिएको छ?
हस्।
तपाईँ त प्रमुख जिम्मेवार नेता
हामी चाहिँ स्पष्टका साथ भन्छु, जोसुकै होस्, भोलि राप्रपाको नेता पनि यसमा जोडिन्छ भने उसलाई कारवाही गर्नुपर्छ भन्ने माग हो। हस्, धन्यवाद।
भनेको इन्दिरा राणा मगरको सवालमा पनि उहाँ यदि मानव बेचबिखनमा संलग्न हुनुहुन्छ भने उहाँलाई कारवाही गर्नुपर्छ।
होइन, जोसुकै होस् भने हुँदा हामीले कुनै व्यक्तिको कुरा होइन, कुनै पनि व्यक्तिको कुरा होइन, जोसुकै होस्। भोलि राष्ट्रिय प्रजातन्त्र पार्टीको सदस्यले पनि यस्ता कुकर्म गरे भने उनलाई कारवाही गर्नुपर्छ भन्ने मान्यता राख्छौँ हामी। हस्, धन्यवाद।
अहिले जुन रासपालाई देखाएर सदन अवरुद्ध गरिएको छ त्यो कुनै रासपाको अवरुद्ध होइन, त्यो एमालेको नियतवश अवरुद्ध छ। निजामती सेवा आज टेबल गर्नु थियो, पास गर्नु थियो, त्यसलाई पास नगर्ने एमाले रोकेको छ कुलिङ पिरियडको लिएर। एमाले रोक्दा रोक्दा पनि कुलिङ पिरियड चाहिँ जुन 2 वर्षको आएछ र अधिकांश कर्मचारी एमाले छ, त्यस कारणले आफ्नो कार्यकर्तालाई जुन संवैधानिक परिषदमा नियुक्ति दिनको लागि त्यो कुलिङ अहिले नपास होस् र कर्मचारीभित्र पनि सबैले एमाले गुहारेकै यो अहिले नपास गर्नु, किनकि यो लागू भयो भने एमालेको जुन कार्यकर्ताहरू जुन सचिव लेभलमा छन् तिनीहरूलाई अप्ठ्यारो पर्ने भयो।